दर्शकवृन्द नमस्कार। हाम्रो कोहलपुरमा यहाँहरूलाई सदाझैँ हार्दिक स्वागत छ। आज हामी कोहलपुर नगरपालिकाभित्र रहेका वडाहरूमा विकास निर्माणका योजनाहरू कसरी सुरु भएका छन्, यिनै विषयमा कुराकानी गर्न हाम्रा माझ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। कोहलपुर नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष रेशमबहादुर खत्री हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामीसँग वडा नम्बर 10 का वडा अध्यक्ष निरज चलाउने हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
म सर्वप्रथम वडा नम्बर 8 मा जान चाहन्छु। वडा नम्बर 8 मा अहिले विकास निर्माणका गतिविधिहरू कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
वडा नम्बर 8मा स्थानीय तहले, स्थानीय सरकारले छुट्याएको बजेटहरू, विनियोजन गरेको बजेटहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। केही उपभोक्ता समिति बनाएर र केही टेन्डरहरू गराएर कामहरू अगाडि बढिरहेका छन्। काम अन्तिम चरणमा पनि रहेको छ।
म त्यही प्रश्न वडा नम्बर 10 मा पनि गर्न चाहन्छु। यहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
वडागत बजेटहरूका बारेमा, समग्र विकासका बारेमा जनप्रतिनिधिका हैसियतले यहाँ बोलाएर अवसर प्रदान गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोहलपुर नगरपालिका वडा नम्बर 10मा म निर्वाचित भइसकेपछि सर्वप्रथम सबैभन्दा बढी मैले वडाको शासन प्रणालीलाई व्यवस्थित गर्नुपर्छ र सुशासनयुक्त वडा बनाउनुपर्छ भन्ने उद्देश्यमा म छु। त्यसैको सेरीफेरीमा, त्यसैको पेरिफेरीमा गएर आउने बजेटहरूलाई व्यवस्थित गरेर जनतासँग, जनताका राय सल्लाहका साथ जनताको भेलाका माध्यमबाट प्राथमिकीकरण गरेर आवश्यकता अनुसारको स्थानबाट विकास सुरुवात गर्ने प्रारम्भमा म छु। र त्यस सन्दर्भमा सबैभन्दा पहिला मैले शासन प्रणाली व्यवस्थित गरेर जानुपर्छ भन्ने मेरो सोच छ, त्यही अभियानमा म छु।
शासन व्यवस्थाको कुरा गरिहाल्नुभयो, पारदर्शिताको कुरा पनि होला होइन, सेवा गुणस्तरको कुरा पनि होला नि?
सबै कुरा त्यसैमा पर्छ। जवाबदेहिता, शासन प्रणाली र सुशासन भन्ने कुरामै सबै सेवाहरू पनि पर्छन्, सिफारिसहरू पनि पर्छन्, तपाईँजनालाई विकासहरू आर्थिक, सामाजिक र भौतिक सबै विकासहरू त्यसैमा पर्ने भएको हुनाले सबैभन्दा हामी जनप्रतिनिधि त्यसैमा केन्द्रित हुन सक्यौँ र त्यसैलाई अलिकति चिरफार गरेर व्यवस्थित गर्न सक्यौँ भने सबै प्रकारको विकास हुन्छ र हामी जनतासँग नजिक हुन्छौँ भन्ने लाग्दछ। र त्यो स्थानीय तहको निर्वाचनको मर्म पनि त्यही थियो, भावना पनि त्यही थियो, जनताको इच्छा आकाङ्क्षा पनि त्यही छ भन्ने लाग्छ मेरो बुझाइमा। त्यस कारणले मेरो पहिलो प्राथमिकीकरण भनेकै वडाको शासन प्रणालीलाई व्यवस्थित गर्ने, जनतासँगको सुमधुर सम्बन्ध तपाईँजनाहरूलाई कसरी राख्न सक्ने, उहाँहरूका सेवाहरूलाई तपाईँजनाहरूलाई मुस्कानसहितको सेवा कसरी दिन सकिन्छ भन्ने अभियानमा छु म। त्यो मुस्कानसहितको सेवा सुविधा भन्नेमै सबै कुरा पर्दछ, आर्थिक, सामाजिक, भौतिक पूर्वाधार समेतका पर्ने भएको हुनाले मेरो पहिलो प्राथमिक नै त्यसैमा छ।
लामो समयपछि यहाँहरू जनप्रतिनिधिको रूपमा वडामा आउनु भएको छ। जनताका इच्छाहरू, आकाङ्क्षाहरू थुप्रै छन्। ती योजनाहरू, ती इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्ने ढङ्गले यहाँहरू कसरी बढ्नु भएको छ? म वडा नम्बर 8 मा जान चाहन्छु।
हामी जनताले जुन निर्वाचन प्रक्रियामा गइसकेपछि जनताले जुन म्यान्डेट दिएका थिए, जुन नेपाल राष्ट्रको एउटा म्यान्डेट थियो समृद्ध नेपाल, सुखी नेपाली भन्ने, हामी राष्ट्रिय नारालाई आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ। जहाँ कि जनताले हाम्रो चाहना यो हो, जनता नै सर्वोपरि हो भन्ने सोचका साथ हामी लागिरहेका छौँ। र हामी काम गर्ने सिलसिलामा जनतालाई जहाँ आवश्यक रहन्छ, जनताको आवश्यकता के हो र जनताको मर्म के हो, जनताको मर्म बुझेर हामी अगाडि बढिरहेका छौँ। जहाँ कि हिजो निर्वाचनको बेलामा हामी जनता समक्ष कसम खाएका थियौँ, जुन बाचा खाएका थियौँ, जनताका इच्छा र आकाङ्क्षाहरू पुरा गर्ने हाम्रो कर्तव्य हो। जहाँ विकास निर्माणका कुराहरू रहन्छन्, हामी यो बनाउँछौँ त्यो बनाउँछौँ भनेर बोलेका थियौँ र आज मैले भन्नुपर्दा मैले बोलेका कुराहरू लगभग लगभग 90% 2 वर्षको कार्यकालमा गरिसकेको छु।
यहाँले यति भनिरहँदा यहाँहरू तत्कालीन अवस्थामा जनताको घर घरमा पुग्नुभयो र जनतालाई थुप्रो आश्वासनहरू यहाँले बाँड्नुभयो।
हजुर। हजुर। हजुर।
यहाँले घोषणापत्रहरू पनि सार्वजनिक गर्नुभयो।
हजुर।
ती थुप्रा कामहरूमध्ये यहाँले अध्यक्ष भएर आइसकेपछि 2 वर्षको कार्यकाल यहाँले करिब करिब बिताइसक्नुभयो।
हजुर।
तर ती यहाँले ल्याएका एजेन्डाहरू सम्बोधन भएनन् भन्ने जनताको चाहिँ ठुलो गुनासो छ नि।
हजुर।
म दुवै अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु।
त्यो गलत हो। त्यो मैले भन्नुपर्दा मेरो वडामा गलत हो। मैले हिजोको दिनहरूमा निर्वाचनको बेलामा बोलेको थिएँ, कोहलपुर नगरपालिकाको वडा नम्बर 8 मा नेपाल सरकारको नीति अनुसार वडा कार्यालय हामी वडामा स्थापना गर्छौँ, जनतालाई सेवा सुविधा वडाबाट दिन्छौँ भनेका थियौँ। र पहिलो कुरो विकास योजनामा बाटाघाटाहरू कालोपत्रेको सुरुवात गर्नेछौँ, विद्यालयलाई मावि बनाउनेछौँ र विभिन्न खोल्सा खाल्सीमा रहेका पुल पुलेसाहरू बनाउनेछौँ। र हजुर त्यसपछि गएर हजुर डुडुवाको नदीको किनारमा पर्ने गाउँ जहाँ त्यहाँ तटबन्धनको आवश्यकता थियो, जहाँ झर्कट्टी भन्ने ठाउँमा खोला कटानको ऊ थियो, त्यो पनि लगभग यो वर्ष हामीले पुरा गरिसकेका छौँ।
भनेपछि यहाँले 2 वर्षको समयमै 90% काम सकिसक्नुभयो।
भनेपछि हिजो जनतालाई आश्वासन जुन दिएका थियौँ त्यो आश्वासन लगभग विकास योजनाको निम्ति पुरा भइसकेको छ। र कृषिको उसमा चाहिँ हामी कमजोर छौँ, किनकि कृषि सञ्चालन गर्ने उसमा मैले भनिसकेँ, योभन्दा अगाडि पनि पहिला पनि भनेको थिएँ, म सङ्घीय सरकारले प्रदेश सरकारलाई जिम्मेवारी दिन चाहँदैन, प्रदेश सरकारले स्थानीय सरकारलाई जिम्मेवारी दिन चाहँदैन, स्थानीय सरकारले पनि नगरपालिकाले वडाहरूलाई जिम्मेवारी दिन चाहँदैन।
अब
आज जनताका इच्छा आकाङ्क्षा कृषिमा धेरै छन्। आज मेरो वडामा कृषिका लागि बेमौसमी तरकारी खेती किसानहरूको समिति बनेको छ, धान खेती बनेको छ, गहुँ खेतीहरूको बनेको छ, कृषि समूहहरू बनेका छन्, बाख्रा पालन समूह बनेका छन्, भैँसी पालन समूहहरू बनेका छन्। तर हामी त्यो पुरा गर्न सकेका छैनौँ र समिति मात्रै बनाएका छौँ अहिले, र हामी दर्ता गर्ने प्रयासमा अगाडि लागि परेका छौँ।
भनेपछि कृषिको क्षेत्रमा यहाँले सोचे जस्तो काम गर्न सक्नु भएको छैन।
सकेको छैन। तर पुरा
वडा नम्बर 10 को अवस्था के छ?
निर्वाचन लामो समयपछि भयो, जनताले स्थानीय तहबाटै सबै अधिकार प्राप्त गर्न पाइन्छ भनेर सबै हौसियौँ। हामी राजनीतिक कार्यकर्ता पनि हौसियौँ, मतदाता पनि हौसिने भयो र निर्वाचन सम्पन्न पनि भयो। तर निर्वाचन सम्पन्न हुँदा भइसकेपछि तीन तहको सरकार नेपालमा छ भन्ने पनि बुझ्यौँ। विकासको खास बटन कहाँ हो भन्ने कुरा चाहिँ यकिन भइरहेको छैन अहिले। टप टु बटन हो कि बटन टु टप हो भन्ने कुरा छ। हामीले बटन टु टप होस् भन्न चाहन्छौँ, जनताले त्यो चाहन्छ। तर अहिले तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मध्येमा विकास प्रारम्भ गर्ने तह भनेको स्थानीय तह हो। त्यसैले त्यो दुईटा तह हो, सङ्घीयताको मर्म पनि त्यही।
सङ्घीयताको मर्म पनि त्यही होला नि त, होइन?
त्यसैले दुईटा तहले त्यो जुन मूल तह हो स्थानीय तह, त्यो तहको भावना नबुझ्दा विकासका बजेटहरू पनि तपाईँले विनियोजन गर्ने प्रणालीमा केही समस्या देखा परेको छ र अधिकार दिने कुराहरूमा पनि तपाईँले गरेको छ। अहिले त वडा तह भने त कस्तो भयो भने सङ्कलन र सिफारिस मात्र गर्ने, हामी बजेट तपाईँले देशभरिको तपाईँले राजस्व सङ्कलन गर्ने र जनताका सिफारिस मात्रै गर्ने भन्ने मात्रै हामी वडा अध्यक्षको रूपमा अधिकार प्रत्यायोजन भयो। स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यही खालको मात्र दियो। तर हामीले के के गर्न सक्ने त? स्थानीय सरकार सञ्चालनले लेखेका मात्र गर्ने कि त्यही सङ्कलन गरिदिने राजस्व र हामीले आएका सिफारिस मात्रै गर्ने र बजेट जम्मै तपाईँ नगरपालिकाबाट वितरण हुने अथवा सङ्घीय सरकारबाट मात्र वितरण हुने अथवा प्रदेश सरकारबाट मात्र वितरण हुने भने त जनताले चाहेको बटन टु टप भएन नि त अधिकार। त्यस कारणले हामीले चाहेको, हामीले पनि के भनिराखेका छौँ भन्दा अब बटन टु टपका लागि संविधान सभा हो। तपाईँ चाहिँ सिंहदरबारको अधिकार जनताको घर दैलोमा लिएको भनेकै त्यही हो। त्यस कारणले विकास अब त्यहाँबाट सुरु हुनुपर्छ। जबसम्म त्यहाँबाट विकास हुँदैन, जबसम्म त्यो अनुभूति जनताले गर्न पाउनुहुन्न, तबसम्म यो स्थानीय तहको मर्म अहिलेको नेपाल अधिराज्यको संविधान 2072 को भावना हुँदैन। त्यहाँ मौलिक हकका कुरा छन्, त्यहाँ समानताका कुरा छन्, त्यहाँ तपाईँजनालाई सूचनाका कुरा छन्, सबै कुराहरू जोडिएको हुनाले तपाईँजनाहरूले जबसम्म त्यो हामी कार्यान्वयन गर्न सक्दैनौँ तबसम्म जनतालाई अधिकार सम्पन्न गरेका छौँ भन्ने कुरा भन्ने मात्रै हुन्छ। हामीले लेखेका घोषणापत्र छन् सबै दलका, हामी दुईवटा यहाँ बसेका छौँ, छोटा छोटै दलबाट प्रतिनिधित्व गर्छौँ, तर पनि हाम्रो मनसाय आशय हाम्रो के छ त भन्दा बटन टु टपै हो भन्ने छ। त्यो घोषणापत्रमा लेखेका कुराहरू छन् सबैजनाले।
यहाँले यसो भनिरहँदा विकास गर्ने त प्रदेशले पनि त्यही वडामा होला, होइन? क्षेत्र त त्यही हो नि, सङ्घले गर्ने पनि त्यही क्षेत्र होला, होइन? वडाले गर्ने पनि त्यही क्षेत्र होला, तर मागको आधारमा हुनुपर्छ भन्ने होला, होइन तपाईँको भनाइ?
एकदम सही कुरा हो। विकासको प्राथमिकीकरण, विकास बजेट बाँडफाँडको सिद्धान्त छ।
स्थानीय सरकार सञ्चालन सिद्धान्त, व्यवहार र कानुनका कुराहरू छन् त्यहाँ। त्यस कारणले बजेट बाँडफाँड गर्दा प्रदेशले गरोस् केही छैन, तर स्थानीय त त्यो वडामा आएर त्यो वडाको अध्यक्ष, वडाका सदस्य, वडामा टोल विकासको समेतको अधिकार प्रत्यायोजन गरेको अवस्थामा त्यहाँको समुदायसँगको बस्तीसँग, त्यहाँको बस्तीसँग बसाइ गरेर कहाँ विकास केबाट प्रारम्भ गर्ने भन्ने खालको प्राथमिकरणको तपाईँ प्रतिवेदन नबुझेर एकैचोटि तपाईँ प्रदेशले बजेट हालिदिँदाखेरिको समस्या छ। के समस्या छ? उदाहरणको लागि मानव एउटा बाटो, पूर्वाधारको बाटो दियो, त्यो बाटो कति, त्यसको मापदण्ड के छ, त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको समुदायको तपाईँको माग के छ, सबै कुरा मापदण्ड, सहरी विकासका मापदण्डहरू पुरा गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा नबुझिकनै बजेट एकाध आएका पनि छन् र समस्या भएर फर्केको पनि छ। र अहिले केही तपाईँले जस्तो स्थानीय तहमा मेरो जनता, मेरो वडाको जनता कति शक्तिशाली छ, कति जवाबदिता छ, कति जनसहभागितामा आधारित छ भन्ने कुरा मलाई थाहा हुन्छ। एकैचोटि सङ्घले तपाईँले अहिले बजेट पठायो, झन्डै 2 करोड जति बजेट पठायो कुनै वडामा, त्यसमा लागत सहभागिता तोकेर पठायो। तोकेर पठाउँदा त्यो लागत सहभागिता नजुट्ने हो भने त्यहाँ विकास भएन, त्यो बजेट फिर्ता भएर जाने परिस्थिति आउँछ। पहिल्यै राय सल्लाह लिएर त्यहाँको समुदायसँग त्यो पूर्वै सहमति लिएर गरेको भए त्यहाँको लागत सहभागिता कति भागसम्म त्यहाँ सङ्कलन हुन सक्दछ, विकास कहाँबाट गर्न सक्छौँ भन्ने कुराको यकिन हुन्थ्यो।
यति बेला मुलुक चाहिँ समृद्धिको यात्रामा अगाडि बढिरहेछ होइन? यो सन्दर्भमा वडा वडाबाटै समृद्धि भयो भने मात्रै मुलुक चाहिँ समृद्धिमा अगाडि बढ्ने होला।
हामी सब
यसले गर्दाखेरि आफ्नो वडालाई सङ्घीयताको यात्रामा होइन, समृद्धिको यात्रामा अगाडि बढाउनका निमित्त यहाँहरूले के गर्दै हुन्छ? म वडा नम्बर 8 मा जान चाहन्छु।
हामीहरूले अब समृद्धिको यात्रालाई तय गर्नुको निम्ति सबभन्दा पहिलो कुरो त हामी टोल स्तर, बस्ती स्तरमा गएर जनताका इच्छा र आकाङ्क्षाहरू बुझ्ने कोसिस गरेका छौँ। प्रत्येक घर दैलोमा पुगेर यहाँको आवश्यकता के हो र तपाईँहरूको चाहना के हो भनेर हामी जनताको मनो इच्छा बुझ्ने कोसिस गरिरहेका छौँ। र त्यो घर दैलोमा बुझिसकेपछि अनि अब हामीले यसलाई कार्यान्वयन कसरी लाने भनेर हामी केही विज्ञहरूसँग बसेर सल्लाहहरू पनि गरिरहेका छौँ र मैले सल्लाह नै गरिरहेको छु, मैले सल्लाहकारहरू पनि राखेको छु। त्यही अनुसार अबको 5 वर्षभित्रमा साँच्चीकै कोहलपुर नगरपालिकाको वडा नम्बर 8 मेरो चाहना सायद बाँके जिल्लामा पहिलो हुनुपर्छ भन्ने मेरो रोजाइ हो। सबै कुरामा, एउटा कुरामा होइन, जनताका सेवा सुविधादेखि लिएर पर्यटनीय स्थलदेखि लिएर पूर्वाधारहरू समेतलाई जोड्दा अनि जनताका खान पाउने अधिकार र बाँच्न पाउने अधिकारहरूदेखि लिएर सबै कुरालाई मैले समेटेर अगाडि बढ्ने कोसिस गरिरहेको छु र गरेको पनि छु। र अब समृद्धिको बाटो भनेको यो शिक्षा, स्वास्थ्य, यातायात अनि त्यसपछि गएर रोजगार, यो कुराहरूलाई अगाडि ध्यान दिनुपर्ने हामीले जरुरी ठान्छु मैले र हामीले गरेका पनि त्यही छौँ। र अब यसलाई के छ भनेपछि रोजगारको व्यवस्था भनेर जहाँ हामी रोजगार दिन सक्ने स्थितिमा त छैनौँ, नेपाल सरकारले त्यो गरेको पनि छैन, त्यो अवस्था पनि छैन। र मैले के गरेको छु भनेपछि जहाँ मान्छेले रोजगार पाउँदैन, रोजगार हुँदैन, तबसम्म मान्छेहरू अलिक कुलतमा फस्ने डर हुने हुन्छ। त्यसले गर्दाखेरि मैले विभिन्न ठाउँहरूमा, विभिन्न टोलहरूमा गएर हामी अब उद्यमी बन्नुपर्छ। उद्यमी बन्यौँ भनेपछि रोजगारको खाका नै त्यही हो। जहाँसम्म उद्यमी बन्दैनौँ तबसम्म बेरोजगारको अन्त्य हुँदैन।
म अब वडा नम्बर 10 तिर जान चाहन्छु। हामीले समृद्धिको कुरा गरिरहँदा विषयगत विषयको विकासको कुरा पनि जोडिन्छ होला त्यहाँ होइन? शिक्षाको कुरा जोडिन्छ होला होइन? स्वास्थ्यको कुरा, कृषिका कुराहरू लगायत अन्य समग्र विषयगत विषयको विकासको कुरा जोडिन्छ। हामीले अहिले हेऱ्यौँ भने स्थानीय स्तरमा वडा वडामा विकास चाहिँ भौतिक रूपमा मात्र, सडकमा मात्र केन्द्रित भयो भन्ने कुरा आइरहेछ नि।
सर्वप्रथम त मैले यो समृद्धिको बारेमा, समृद्धि भनेको के हो भनेर म आफैमा पनि तपाईँले अन्यल छु। समृद्धि भनेको यहाँले भने जस्तै मेरो वडामा रहेका सबै जनता, मेरो देशमा रहेका सबै जनता, मेरो नगरपालिकामा रहेका जनता कृषिमा कति समृद्धि भए, शिक्षामा कति समृद्धि भए, स्वास्थ्यमा कति समृद्धि भए, त्यहाँ विभिन्न तह र तबका छ।
त्यहाँको तपाईँले अपाङ्ग अवस्था के छ, दलितको समृद्धता के छ, आदिवासीको समृद्धता के छ, बेरोजगारी के छ, यस्तो तनाव तपाईँले युवाहरू छ, तपाईँले दक्ष जनशक्ति हामीसँग पढे लेखेको दक्ष जनशक्ति सबै विदेश पलायन भएको परिस्थिति छ। दैनिक रूपमा हामी छिमेकी राष्ट्र भारतको उसमा बर्डरमै बस्छौँ। रुपैडियामा हामी गयौँ भने दैनिक रूपमा तपाईँलाई बीसौँ हजार हाम्रो तपाईँले श्रम शक्ति बाहिर गएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले हेऱ्यौँ भने त्यस्तै परिस्थिति छ। त्यस कारणले समृद्धि कहाँ आयो त? त्यो बेरोजगारीको निमित्त आयो कि कृषकको निमित्त आयो कि स्वास्थ्यको निमित्त आएको आएन?
होइन, समृद्धि ल्याउने ठाउँमा त यहाँ हुनुहुन्छ नि होइन।
बजेटबाट सम्बोधन हुनु पर्यो, कार्यक्रमबाट सम्बोधन हुनु पर्यो। समृद्धि ल्याउनका लागि हामीले गर्ने त्यो हो। हामीले समृद्धि, म यहाँलाई के भन्न चाहन्छु भने हामी कृषिसँग आधारित, हामी नेपाल कृषि प्रधान देश हो। हामीसँग पानी प्रशस्तै छ, जमिन सस्तै छ, हावापानी सस्तै छ, जुन चिज हामीलाई किन्नै पर्दैन। तर पनि सरकारले तपाईँले आर्थिक क्षेत्रलाई व्यवस्थित गर्नका लागि, आर्थिक विकास गर्नका लागि, देशलाई सम्पन्न समृद्धितर्फ उन्मुख गराउनका लागि के गर्न पर्दछ भन्ने कुरामा यकिन राखेन। मेरो घरको किसान, मैले गरेको खेती, मैले गरेको तपाईँले कृषिसँग कृषि भारतीय तपाईँले बाट आएको एउटा टमाटरसँग मेल खान सक्दैन। किन सक्दैन? मूल्यमा मेल खान सक्दैन। त्यहाँ किन सक्दैन त भन्दा समृद्धिको कुरा मात्र हामीले गऱ्यौँ, सम्बोधन कुरा गर्न सकेनौँ। सम्बोधन के हो त भन्दा त्यो कृषकलाई मल हामीले अनुदान गर्न सकेनौँ, बिजुली अनुदान गर्न सकेनौँ, पानी अनुदान गर्न सकेनौँ, बजार व्यवस्थापन गर्न सकेनौँ र त्यसको घाटाको नोक्सानको बारेमा हामीले कुनै कार्यक्रम बनाउन सकेनौँ। त्यसकारणले हाम्रो मूल्य, हामीले उत्पादन गर्ने, हामी समृद्धिसँग जोडिएको आर्थिक प्रणाली के भयो त भन्दा प्रति केजी 50 रुपियाँ पर्न गयो। भारतमा तपाईँले भारत सरकारले छिमेकी राष्ट्रले त्यो कृषकलाई हेर्ने दृष्टिकोण सबै अनुदानबाट सम्बोधन गर्नुपर्ने भएको हुनाले त्यसको मूल्य 10 रुपियाँ पर्यो। अनि त्योसँग हामी प्रतिस्पर्धा स्वाभाविकले गर्न सक्दैनौँ, किनभने हाम्रो लगानी मात्र 40 पुग्यो। त्यस कारणले के हो भने समृद्धि त हामीले सम्बोधन मार्फत गर्नुपर्छ। जो आर्थिक विकासका लागि जुन खालको बजेट हामीले गर्न पर्ने हो त्यहाँबाट गर्नुपर्छ।
यहाँले यसो भनिरहँदा म यहाँलाई अर्को प्रश्न गर्न चाहेँ। यहाँहरू स्थानीय तहमै हुनुहुन्छ, स्थानीय तहलाई नीति बनाउने र बजेट तर्जुमा गरेर कार्यान्वयन गर्ने अधिकार पनि छ, त्यतातर्फ यहाँहरू उन्मुख हुनुभएको छैन?
हामीले बजेट, हामीले अब आर्थिक वर्षको सुरुवातमै हामीले प्रत्येक टोल विकासमा जान्छौँ, टोल समुदायहरूको बस्ती बसाल्छौँ, विकास प्राथमिकरण कहाँबाट गर्ने भन्ने कुराको राय सल्लाह सुझाव सङ्कलन लिन्छौँ र हामीले बजेट त्यसरी।
त्यो त मैले यहाँले अघि भनिराख्नुभयो
तर के गर्छौँ त बजेट भन्दा हामी बजेटको सीमाभित्र रहन्छौँ। उदाहरणको लागि हामीले पहिलो सालमा हामीले धन्नै 2 करोड बजेट वितरण गऱ्यौँ, दोस्रो वर्षमा हामीले 50 लाख विनियोजन गऱ्यौँ, तेस्रो वर्षमा हामीले 25 लाख गर्छौँ, चौथो वर्षमा हामीले 10 लाख गर्न थाल्यो भने जनताले खोजेको समृद्धि, जनताले खोजेको संविधान सभा त्यो हो, त्यो भएन। त्यो हामीले योजना मात्र बनाउने, तर तपाईँ खोक्रो योजना मात्र बनाएर भएन नि। हामीलाई कार्यक्रम दिन पर्यो, बजेट दिन पर्यो। आखिर हामी अघि मैले भने यहाँलाई बटन टु टपका लागि बजेट हो नि त। बजेट तपाईँ हामीले कहाँ कहाँबाट आउने, हामीसँग तपाईँ वित्तीय समानीकरण, सशस्त्र बजेट, आन्तरिक स्रोत, तपाईँ राजस्व बाँडफाँड र अन्य सेवा शुल्कबाट आउने बजेटका बारेमा हामीले तपाईँले कुरेर बस्ने कार्यक्रम तपाईँले सबै सङ्घ र प्रदेशबाट हुने हो भने स्थानीय तह के का लागि भन्ने कुरा आउँछ र स्थानीय तह र प्रदेश तह बिचको भोलि द्वन्द्व हुन सक्ने सम्भावना छ अधिकारका लागि। प्रदेश तह र सङ्घीय सरकार बिचको तपाईँ द्वन्द्व बढ्ने सम्भावना छ। त्यसकारणले हामीले आखिरी गर्ने विकासै हो भने तपाईँले सङ्घीय सभासदहरूले त नीति बनाउने हो, कानुन बनाउने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, बजेट बाँड्ने होइन। सङ्घमा गएको सभासदले त्यो गर्ने होइन, प्रदेशले प्रदेश स्तरीय नीति कानुन तर्जुमा गर्ने हो, हामीले बजेट तर्जुमा गर्ने हो स्थानीय तहका जनप्रतिनिधिले। त्यसैले आउने बजेट जसरी भए पनि स्थानीय तहमै हो भने किन तपाईँले सङ्घबाटै वितरणमुखी गर्नु पर्यो? हाम्रो भनाइ त्यो छ। त्यस कारणले जनताले खोजेको कुरा हामीसँग हामीलाई थाहा छ, किन हामी त बटनमा छौँ, हामी सुरुमै छौँ। जनताको दैनिक तपाईँ हामीसँग 400-500 जनतासँग भेटघाट हुन्छ, उहाँका भावना, उहाँका मर्म, उहाँका योजना, उहाँका सल्लाह, उहाँका सुझाव हामीले बुझेका छौँ। त्यस कारण उहाँको मर्म के छ भन्दा बटन टु टप हुनुपर्ने थियो, टप टु बटन किन भयो त भन्ने कुरामा बढी जोड दिनुभएको छ। त्यस कारण
होइन, अब यो मुलुक चाहिँ अहिले पहिलोपटक सङ्घीयतामा यसरी प्रवेश गरेको छ, यो सिकाइको प्रयासमा पनि हुनसक्छ होइन। पछि चाहिँ यी यहाँले भनेका समस्याहरू छन्, यी समस्याहरूलाई बिस्तारै सम्बोधन हुँदै जालान् होइन, यो कुराहरू छँदैछ। अरू कुरा छ नि, बाँके जिल्लाको कोलपुरभित्र हेऱ्यौँ भने हामीले सम्भावना एउटा चाहिँ पर्यटनको सम्भावना, त्योभित्र पनि कृषि क्षेत्र, कृषि र पर्यटनको प्रवर्धन गरेर मात्र कोहलपुर नगरपालिकालाई समृद्ध गराउन सकिन्छ भन्ने कुराहरू पनि आइरहेछ। यहाँहरूको वडामा त्यस्ता सम्भावनाहरू यहाँहरूले के देख्नुहुन्छ? म वडा नम्बर 8तिर जान चाहन्छु।
मेरो वडामा सामुदायिक वनहरूको किनाराहरू जुन टापुहरू छन्, हिजोका दिनहरूमा वडाभित्रमा खाली जग्गाहरू, ऐलानी जग्गाहरू जुन थिए, पहिलेका शासकहरूले कुनै पनि ठाउँमा खाली जग्गाहरू राख्न चाहेनन् र आफ्ना नातापात र केही आफन्तहरू र आफूमा उहाँहरूले ऐलानी जग्गाहरू नाममा गरिसक्नुभयो र उहाँहरूले सोच्दा पनि सोच्नु भएन भविष्यमा हाम्रा सन्ततिहरू गएर बस्ने कहाँ, गर्ने कहाँ भन्ने सोच भएन। त्यसले गर्दाखेरि मेरो वडा भनेको कहीँ कतै एउटा सानो टुक्रा बचाएर केही गरौँ भन्ने ठाउँ छैन। र मैले एउटा सरस्वती पार्क भनेर निर्माण गरेको छु, जहाँ 8 नम्बर वडाको मध्य भागमा पर्छ, सरस्वती चोक भनेर निर्माण गरिएको छ। त्यसमा एउटा पार्क पनि बनाइएको छ। त्यसलाई बाटोको बिचमा बनाउनु पर्ने बाध्यता भएँ म। मेरो सपना पनि थियो अलिक वडा नम्बर 8लाई सरस्वती चोक र सरस्वती पार्क बनाएर अलिकति यहाँ बाहिरको सिनारी, बाहिरको मान्छे आउँदाखेरि हेरुन् भन्ने सोचमा थिएँ र त्यो बिच बाटोमा बनाएर साइडबाट बाटोको पिच गरेको छु। र अब हामी सामुदायिक वनबाट सहकार्य गर्दैछौँ। सामुदायिक वनसँग सहकार्य गर्दाखेरि उपभोक्ता समितिहरूले गर्नुपर्छ, ल्याउनुपर्छ र बनाउनुपर्छ भन्ने सोचका साथ उहाँहरूको साधारण सभाले पास गरेर जिम्मेवारी दिएको छ। र केही सामुदायिक वनका टुक्राहरू बिच गाउँमा पनि छन्। त्यो टुक्राहरूलाई माग गर्न जाँदा जिल्ला वन कार्यालयले अहिले वडालाई काम गर्न त्यो स्थल बनाउनको निम्ति आदेश दिँदैन, अप्ठ्यारो भइरहेको छ। जहाँ कि म त अहिले कोहलपुर नगरपालिकाका 15वटा वडामध्ये 14वटा वडाहरूका वडा कार्यालयहरू भवन बन्ने ठाउँहरू छन् र 8 नम्बर वडामा त्यो भवन बन्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि मैले एउटा सोच बनाएको छु। अहिले गत साल पनि हाम्रो कार्यपालिकाले निर्णय गरेको छ, 23,40,000 डुडुवा खोलामा बाह परिवर्तन हालेको छ र हामी त्यो काम गर्दैछौँ। त्यसमा एउटा टापु किनारा छ, त्यसमा हामीले अलिक पर्यटनको लागि केही न केही पार्क निर्माण गरेर पिकनिक स्पोटहरू अनि खेल मैदानहरू अलि लगभग 7-8 बिघा जग्गा छ, त्यो बनाउन अब कोसिस गर्दैछौँ। हामीले डुडुवा नदीमा तटबन्धन पनि गरेका छौँ। तटबन्धनको किनारमा छेउपट्टिबाट जेसिबीहरू लगाएर मैदानसम्म गर्ने हो भने त्यहाँ पर्यटकीय स्थल बढ्छ र त्यो योजना छ।
त्यो योजना छ। त्यसरी अब म 10मा जान चाहन्छु, यहाँको योजना के छ त्यस्तो?
कोहलपुर नगरपालिकाभित्र पर्यावरणको कुरा यहाँले जुन गर्नुभयो, पर्यटक क्षेत्रको कुरा जुन गर्नुभयो, बाँके जिल्लामा रहेका पालिका मध्येमा यो पनि एक हो भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। के हो भने हामीसँग कोहलपुर नगरपालिकाको समग्र कुरा गर्दा 7, 8, 10, 11, 13, 12 र 2 मा हामीसँग सामुदायिक जङ्गलहरूले घेराबन्दी छ। सबै सामुदायिक वन जङ्गलहरू समुदायका त कृपाले संरक्षण भएर बसेको अवस्था छ। हामीसँग पर्यावरण अत्यन्तै राम्रो छ। होमस्टेका रूपमा हामीले अहिले 13, 12लाई विकास गर्दैछौँ, जो नगरपालिकाले आर्थिक रूपमा अनुदानका माध्यमबाट त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर लागिरहेको परिस्थिति छ। र कोहलपुर नगरपालिका मेरो वडाको हकमा भन्ने हो भने मैले मेरो वडामा जो तपाईँले पिकनिक स्पोटमा रहेको थारू होमस्टे, पुरानो चटारमा डुरुवा भन्थे नि हजुरको, यहाँलाई कति थाहा छ, चटारमा डुरुवामा जानुपर्छ, पिकनिक खान जानुपर्छ भन्थे। त्यो किन पर्थ्यो भन्दा त्यहाँ तपाईँले डुरुवा नदी पानी सफा थियो त्यति बेला, पर्यावरणीय रूपमा पनि राम्रो थियो, हरितका रूपमा पनि रुख बिरुवाहरू थिए र त्यति बेला त्यहाँ जान्थे। अब अहिले बिस्तारै त्यो डुरुवा नदी तपाईँले कस्तो हुन थाल्यो भने सबै तर्फबाट फोहोरहरू त्यो डुरुवामा फाल्ने र प्रशोधन नगर्ने र त्यो पानी तपाईँले दूषित हुन जाँदा अहिले मानिसहरूको आवजाव त्यहाँ छैन। अहिले हामीले के भनिरहेका छौँ भने यसको मुहानै तहदेखि लिएर त्यहाँ जहाँसम्म बग्छ यसलाई चाहिँ स्वच्छ हराभराका रूपमा राखौँ, त्यसलाई चाहिँ त्यो अनुसारको विकास गरौँ भनेर हामी लागिरहेका छौँ। र त्यसै सन्दर्भमा त्यसले के सहयोग गर्नेछ मेरो वडाको हकमा भन्दा झन्डै 4-5 बिघा जति जमिन हामीसँग तपाईँले छ, संरक्षित गरेर समुदायले राखेको जमिन छ। त्यो जमिनलाई हामीले अलिकति विकास गरेर त्यसको व्यवस्थित व्यवस्थापन गरेर त्यहाँ तपाईँले थारू होमस्टे विकास गर्ने भन्ने लक्ष्यमा हामीले म गएको छु।
र एउटा धन्न मन्नापुरको क्षेत्रतिर 3-4 बिघा जग्गा चाहिँ छ, त्यसलाई चाहिँ ज्येष्ठ नागरिक पार्कका रूपमा विकास गर्नुपर्छ भन्नेतर्फ छु। र 3वटा मेरो वडामा मात्रै 3वटा सामुदायिक वनहरू छन्। ती सामुदायिक वनमा पर्याप्त पर्यावरणीय व्यवस्था छ, वातावरण राम्रो छ, त्यसलाई भरमग्दुर हामीले सदुपयोग गर्न सक्यौँ, संरक्षण गर्न सक्यौँ भने विकासमा फड्को मार्न सकिन्छ। हामीसँग धेरै सम्भावनाहरू छन्। त्यसैले अघि वडा अध्यक्षले जुन भन्नुभयो, विज्ञताको खाँचो छ कोहलपुर नगरपालिकाले व्यवस्थित विकास गर्नका लागि। योग्य तपाईँले अत्यन्तै सिनियर सिनियर लिडरहरूको खाँचो छ। जबसम्म यो दुईवटा कुरा हुँदैन, दलीय सहमतिको खाँचो छ। यो कुरा भएन भने, दलीय सहमति भएन भने, विज्ञहरूको तपाईँले सल्लाह सुझाव हामीले लिन सकेनौँ भने कोहलपुर नगरपालिका कुरूप बन्छ। हामीले हरितका कुरा गरेका छौँ, हामीले क्लिन सिटीका कुरा गरेका छौँ। त्यसैले हामीले गर्ने व्यवहार, काम, कर्तव्यमा भर पर्छ। त्यसैले हामी त्यसतर्फ उन्मुख हुनुपर्छ भन्ने कुरामा मैले बताउँछु।
हस् अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा यहाँको केही भन्नु छ?
नेपाल टेलिभिजन प्रसारण केन्द्र कोहलपुर शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै मैदानबाट, यसै प्रसङ्गबाटै सबै श्रोतालाई, कोहलपुर नगरवासीलाई नववर्ष 2076 सालको सुखद उपलक्ष्यमा धेरै धेरै शुभकामना भन्न चाहन्छु।
यो पनि एउटा अवसरको कुरो हो। आज अवसर पाएका छौँ हामी 8 नम्बर र 10 नम्बरले। आज नेपाल टेलिभिजनबाटै अब नगरवासी, वडावासी, सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा र सम्पूर्ण समुदायमा चैते दसैँ तथा नयाँ वर्षको यहाँहरूलाई सबैलाई शुभकामना भन्न चाहन्छौँ र यहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना, सबैको शुभ रहोस्।
दुवैजनाले व्यस्त समय हामीलाई दिनुभयो। म वडा नम्बर 8 का वडा अध्यक्ष रेशमबहादुर खत्रीज्यूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
त्यसै गरी म वडा नम्बर 10 का वडा अध्यक्ष निरज चलाउनजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
यो अवसर प्रदान गर्नुभएकोमा यहाँ सबैलाई नेपाल टेलिभिजन कोहलपुर शाखाका सबै परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हाम्रो कोहलपुरमा आज हामीले कोहलपुर नगरपालिका अन्तर्गत वडाहरूले कस्ता कस्ता विकास निर्माणका योजनाहरू सञ्चालन गरेका छन् भन्ने विषयमा केन्द्रित रहेर वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। पुनः अर्को साता हाम्रो कोहलपुरमा फरक विषय लिएर हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।